Welcome to BTI Tips YouTube channel. फेरि पनि तपाईहरुलाई स्वागत छ BTI tips YouTube च्यानलमा। साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई अनलाइन पासपोर्ट रिन्यू कसरी हुन्छ यसको बारेमा जानकारी दिनेछु स्टेप बाई स्टेप। यदि तपाई कुनै पनि देशमा बस्दै आउनुभएको छ भने तपाई आफ्नो मोबाइल फोनबाट, ल्यापटप, कम्प्युटर जुनसुकै डिभाइसबाट सेम तरिकालाई फलो गरेर अनलाइन पासपोर्ट तपाई रिन्यू गर्न सक्नुहुन्छ, अनलाइनबाट रिन्यू गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। यसको लागि म आज तपाईहरुलाई स्टेप बाई स्टेप जानकारी दिनेछु यस भिडियोमा। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी भिडियो लाइक गर्न नभुल्नुहोला। Let's go the video. म आइहालेँ आफ्नो ल्यापटपको स्क्रिनमा। यहाँ ल्यापटपको स्क्रिनमा आइसकेपछि गुगलमा यहाँ सर्च गर्नुहोस्, अनलाइन पासपोर्ट रिन्युअल नेपाल भनेर टाइप गर्नुहोस्। तपाईँ यहाँनिर Department of Passport Nepal home भनेर यसमा तपाईँ आउनुहोस् र यहाँनिर क्लिक गर्नुभयो भने यस्तो इन्टरफेस तपाईँको अगाडि ओपन भएर आउनेछ। यो इन्टरफेस जब तपाईँको ओपन भएर आयो भने केही नोटिसहरू यहाँ सो भइरहेको हुन्छ। यसलाई क्लोज गरिदिनुहोस्। क्लोज गर्दै जानुभयो भने यहाँबाट तपाईँ स्क्रोल डाउन गरेर तल आउनुहोस्। तल आइसकेपछि यहाँनिर तपाईँ भेटाउन सक्नुहुन्छ तीनवटा option, apply for passport, search lost document, online payment। तपाईँले यहाँ फर्स्टलाई सिलेक्सनमा राख्नुपर्ने हुन्छ, एप्लाई फर पासपोर्टलाई। यहाँ एप्लाई फर पासपोर्टमा तपाईँ एकचोटि गरिदिनुहोस् क्लिक। तपाईँको अर्को इन्टरफेस ओपन भएर तपाईँको अगाडि आउनेछ। यो प्रोसेसबाट तपाईँ मोबाइलबाट पनि अनलाइन पासपोर्ट रिन्यू गर्न सक्नुहुन्छ, कम्प्युटर, ल्यापटप एउटै रहेको छ साथीहरू। त्यसै गरी एप्लाई फर पासपोर्ट राहदानीको लागि आवेदन भनेर तपाईँको अप्सन यहाँ सो हुन्छ। यो अप्सनमा तपाईँ जानुपर्ने हुन्छ। यसलाई गरिदिनुहोस् क्लिक। क्लिक गर्ने बित्तिकै यहाँ चारवटा अप्सन तपाईँको देखा पर्ने हुन्छ। फर्स्टमा रहेको छ पहिलो पटक राहदानी लिन, सेकेन्डमा छ रिन्युअलको लागि म्याद सकिएको राहदानी नवीकरण गर्न, तेस्रोमा रहेको छ रिप्लेसमेन्ट लस्ट, यहाँनिर हराएको चोरी भएको राहदानी, त्यसै गरी चौथोमा रहेको छ रिप्लेसमेन्ट ड्यामेज, बिग्रिएको राहदानीको सट्टामा म्याद सकिएको राहदानी नवीकरण गर्न। यसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईँको अगाडि यस्तो इन्टरफेस ओपन हुन्छ। स्क्रोल डाउन गर्दै आउनुहोस्। स्क्रोल डाउन गरिसकेपछि यहाँनिर अर्डिनरी 34 पेजेसमा हामीले पासपोर्टको यो सेलेक्सन राख्नुपर्ने हुन्छ। 34 पेजको पासपोर्ट हामीलाई यहाँनिर सेलेक्सनमा राख्नुपर्ने हुन्छ। यसमा गरिदिनुहोस् टिक। टिक गरेपछि प्रोसिडमा गर्नुहोस् एकचोटि क्लिक। प्रोसिडमा क्लिक गरिसकेपछि I agree स्वीकृत छ, यो अप्सनमा तपाईँ गर्नुहोस् क्लिक। यहाँ क्लिक गरिसकेपछि तपाईँसँग यहाँनिर 1 2 3 यो चारवटा प्रक्रियालाई तपाईँले पुरा गर्नुपर्ने हुन्छ। यो चारवटा प्रक्रिया पुरा गर्नुभयो भने अनलाइन पासपोर्ट तपाईँको फर्म सबमिट हुनेछ। यहाँनिर अपोइन्टमेन्ट कन्ट्री नेपाल सेलेक्सनमा रहेको हुन्छ। तपाईँ कुन ठाउँबाट रिन्यू गर्न खोज्दै हुनुहुन्छ? यदि तपाईँ नेपालबाटै रिन्यू गर्न चाहनुहुन्छ भने तपाईँको अलरेडी नेपाल सिलेक्सन हुन्छ, वा नेपाल बाहिर तपाईँ बस्दै हुनुहुन्छ, तपाईँ वैदेशिक रोजगारीमा कामको सिलसिलामा विदेशमा बस्नुहुन्छ र त्यहाँबाट तपाईँ रिन्यू गर्न चाहनुहुन्छ भने त्यसको लागि यहाँनिर सेलेक्सनमा अदर राख्नुहोस्। अदरमा सिलेक्सन राखिसकेपछि सेकेन्ड अप्सनमा आउनुभयो भने यहाँनिर अपोइन्टमेन्ट लोकेसन रहेको छ। यो अपोइन्टमेन्ट लोकेसनमा तपाईँ क्लिक गरेर आउनुभयो भने यहाँनिर थुप्रै लोकेसनहरू देखा पर्छ, जुन लोकेसनमा हाम्रो नेपाल राजदूतावास रहेको छ। तपाईँको यहाँनिर सबै कन्ट्री सो हुन्छ। तपाईँ कुन कन्ट्रीबाट रिन्यू गर्न चाहनुहुन्छ त्यो कन्ट्रीको राजदूतावासको यहाँनिर लोकेसन राख्नुहोला। जस्तै म यहाँनिर थुप्रै कन्ट्रीहरूको लागि छ, तर दोहाको लागि, कतारको लागि म रिन्यू गर्न चाहन्छु भने यहाँनिर दोहा, एनई दोहामा म राख्नेछु सिलेक्सन। तल आउनुभयो भने यहाँनिर क्यालेन्डर तपाईँको सो भइरहेको हुन्छ। यो क्यालेन्डरमा यहाँ जति पनि डेटहरू देखा परिरहेको छ, जुन धमिलोमा देखा पर्छ त्यो डेटमा तपाईँको एपोइन्टमेन्ट बुक हुँदैन। जुन डार्क कलरमा देखा पर्छ डेट, त्यो डेटमा तपाईँ सिलेक्सन, कुन डेटमा तपाईँ जान सक्नुहुन्छ राजदूतावास, तपाईँलाई एकचोटि जानुपर्ने हुन्छ यो फर्मलाई लिएर। अनलाइन फर्म भरिसकेपछि त्यो डेटलाई, जुन डेटमा तपाईँ एभाइलेबल हुनुहुन्छ जान, त्यो डेट तपाईँ सिलेक्ट गर्नुहोस् यहाँ क्यालेन्डरबाट। कुन समयमा तपाईँ त्यहाँ पुग्न सक्नुहुन्छ आफ्नो हिसाबले समय चुज गर्नुहोला। जस्तै म 12 बजेको समय राख्नेछु। 12 बजेमा म गरिदिएँ क्लिक र त्यसपछि समय सिलेक्सन जब भइसक्छ अनि तपाईँ यहाँनिर क्याप्चा कोड राख्नुपर्ने हुन्छ। क्याप्चा कोडलाई पनि म तपाईँहरूलाई जुम गरेर हेराउन चाहेँ। यहाँनिर क्याप्चा कोडमा जे लेखेको हुन्छ त्यतै लेख्नुहोला। यसरी क्याप्चा कोड यदि तपाईँलाई गाह्रो भइरहेछ भने, बुझ्नु भएको छैन भने, क्लियर छैन भने यो अप्सनमा तपाईँ एकचोटि क्लिक थिच्नुहोला। त्यसपछि पुनः अर्को क्याप्चा कोड तपाईँको अगाडि देखिनेछ। त्यसपछि तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ यो अप्सन नेक्स्टको, यो नेक्स्टको अप्सनमा तपाईँ क्लिक थिच्नुहोला। नेक्स्टको अप्सनमा जब क्लिक थिच्नुहुन्छ सेकेन्ड अप्सनमा तपाईँको यहाँ ओपन हुनेछ।
र तपाईसँग यहाँनिर एउटा ध्यान राख्नुपर्ने कुरा के छ भने remaining time to complete the process 29 यानि आधा घन्टा 30 मिनटको टाइम तपाईसँग यहाँ रहेको हुन्छ। यो 30 मिनटको समयभित्रमा तपाईले भरिसक्नुपर्छ यो सबै डेटा डिटेलहरू, अन्यथा तपाईको अटोमेटिक क्यान्सल भएर क्लोज हुनेछ। त्यसपछि फेरिदेखि तपाईलाई भर्नुपर्ने हुन्छ। त्यसैले यो टाइम अवधिको भित्रैमा तपाईले यो सबै डिटेलहरूलाई फिलअप गर्नुपर्ने हुन्छ। त्यसपछि फर्स्टमा यहाँ दिएको छ जनसङ्ख्यकी जानकारी। यो पहिलो जनसङ्ख्यकी जानकारीमा तपाईको नेम रहेको हुन्छ, नेम आफ्नो राख्नुहोला। त्यसपछि लास्ट नेम, यहाँनिर फर्स्ट नेममा मैले फर्स्ट नेम दिइहालेँ, लास्ट नेम राख्नुहोस्। त्यसपछि लास्ट नेम राखिसकेपछि जेन्डरमा आएर यहाँनिर जेन्डर सिलेक्ट गर्नुहोस् मेल, र त्यसपछि डेट अफ बर्थ यहाँबाट सिलेक्ट गर्नुहोला। डेट अफ बर्थ कुन रहेको छ त्यो डेट अफ बर्थलाई तपाईँ सिलेक्सन राख्नुहोस्। यहाँबाट यो अप्सनमा आएर जुम गरेर म हेराउन चाहेँ, यहाँनिर तपाईँ क्लिक गर्नुहोस् र डेट अफ बर्थ तपाईँ सजिलै हेर्न सक्नुहुन्छ, यहाँबाट छान्न सक्नुहुन्छ। डेट अफ बर्थमा इयर सिलेक्ट भइसकेको छ, त्यसपछि मन्थ सिलेक्सन राख्नुहोला र त्यसपछि डेट सिलेक्सन गर्नुहोस्। यसरी डेट अफ बर्थ सिलेक्सन भइसकेपछि is this exact date of birth यसमा गर्नुहोस् यस, र यस गरिसकेपछि अब यहाँनिर रहेको छ डेट अफ बर्थ बिएस नेपालीमा। यो कोलममा तपाईँ नेपालीमा डेट अफ बर्थ राख्नुपर्ने हुन्छ, जन्ममिति नेपालीमा राख्नुहोला। यहाँनिर नेपालीमा डेट अफ बर्थ यहाँ राख्नुपर्ने हुन्छ, अन्यथा तपाईँको यो सिस्टमले एक्सेप्ट गर्दैन। सबभन्दा पहिले डेट अफ बर्थमा इयर टाइप गर्नुहोस्, त्यसपछि मन्थ टाइप गर्नुहोला, त्यसपछि डेट डेलाई टाइप गर्नुहोला। यसरी तपाईँ डेट अफ बर्थ तपाईँ राख्न सक्नुहुन्छ नेपालीमा। र त्यसपछि प्लेस अफ बर्थ डिस्ट्रिक्ट, जन्मेको जिल्ला कुन हो त्यो जिल्ला राख्नुहोला। जस्तै म यहाँनिर सुनसरी राखिदिएँ। र त्यसपछि यहाँनिर आएर नेसनालिटीमा नेपाली अलरेडी सेलेक्सन रहन्छ तपाईँको। त्यसपछि फादर फर्स्ट नेम, बुवाको पहिलो नाम यहाँनिर राख्नुहोला। जो एप्लिकेन्ट हुनुहुन्छ उहाँको बुवाको पहिलो नेम यहाँनिर राखिदिनु होला। र त्यसपछि लास्ट नेम यहाँ राख्नुहोला। राखिसकेपछि आमाको यहाँनिर फर्स्ट नेम दिनुहोला। त्यसपछि यी डिटेलहरू भरिसकेपछि अब यहाँनिर सेकेन्डमा रहेको छ नागरिकता सम्बन्धी जानकारी। फर्स्टमा हाम्रो थियो जनसङ्ख्यकी जानकारी, यो हामीले कम्प्लिट गरिसक्यौँ। अब नागरिकता सम्बन्धी जानकारी रहेको छ। त्यसपछि आवेदकको सम्पर्क विवरण रहेको छ। त्यसै गरी जरुरी परेमा सम्पर्क गर्ने व्यक्तिको विवरण र अन्तिम हालको राहदानी सम्बन्धी जानकारी। जम्मा यहाँनिर 1 2 3 4 र एउटा भरिसके 5, पाँचवटा तपाईँले अप्सनलाई फिलअप गर्नुपर्ने हुन्छ। पहिलो भइसकेको छ। त्यसपछि हामी सेकेन्डमा आउनेछौँ। सेकेन्डमा हामी डिटेल राख्नुपर्ने हुन्छ आफ्नो नागरिकता सम्बन्धी जानकारी। नागरिकता सम्बन्धी जानकारी यहाँनिर राख्नुहोस्। नेसनल आइडेन्टिटी नम्बर NIN भनेको यो राष्ट्रिय परिचय पत्रको नम्बर यहाँनिर राख्नुपर्ने हुन्छ। साथीहरू, यदि तपाईँहरू राष्ट्रिय परिचय पत्र भर्नुभएको छैन भने अनलाइन राष्ट्रिय परिचय पत्र कसरी बनाउने यसको बारेमा म भिडियो अलरेडी बनाएर च्यानलमा अपलोड गरिसकेको छ। त्यहाँ गएर तपाईँहरू भिडियो हेरेर मोबाइल फोनबाट, कम्प्युटर, ल्यापटप जुनसुकै डिभाइसबाट अनलाइन राष्ट्रिय परिचय पत्र भर्न सक्नुहुन्छ। यहाँनिर तपाईँसँग राष्ट्रिय परिचय पत्र छैन भने नराख्नुहोस्। त्यसपछि यहाँनिर आएर सिटिजनसिप नागरिकताको नम्बर दिनुहोला, नागरिकता नम्बर यहाँ राख्नुपर्ने हुन्छ। र त्यसपछि यहाँनिर सिटिजनसिप डेट अफ इस्यु, अलि जुम गरेर हेराउँछु म। सिटिजनसिप डेट अफ इस्यु यहाँनिर जारी नागरिकता कुन मितिमा बनाउनु भएको छ, कुन सालमा, जारी मिति नागरिकताको पछाडि हुन्छ लेखेको, त्यहाँबाट तपाईँ इस्यु डेटलाई यहाँनिर राख्नुपर्ने हुन्छ। यसरी इस्यु डेट राखिसकेपछि, जारी मिति राखिसकेपछि कुन जिल्लाबाट नागरिकता इस्यु भएको छ त्यो जिल्ला लेख्नुहोला आफ्नो। त्यसपछि हामी अर्को डिटेल भर्नेछौँ, आवेदकको सम्पर्क विवरण। अब यहाँनिर तपाईँ आफ्नो मोबाइल नम्बर राख्नुहोला, मोबाइल नम्बर दिनुहोस् यहाँनिर आफ्नो। सबभन्दा पहिले मोबाइल नम्बर, त्यसपछि इमेल, त्यसपछि मेन एड्रेस, हाउस नम्बर, त्यसपछि गाउँ टोलको नाम। यहाँनिर जुन जुन हेर्न सक्नुहुन्छ, यहाँ म तपाईँहरूलाई जुम गरेर हेराउँदैछु। यहाँनिर जुन जुन कोलममा जुन जुन डिटेल भर्ने ठाउँमा यो स्टारको साइन दिएको छ त्यो अनिवार्य तपाईँले भर्नुपर्ने हुन्छ। त्यहाँ यहाँनिर फर्स्टमा मोबाइल नम्बर राख्नुहोला।
मोबाइल नम्बर राखिसकेपछि यहाँनिर इमेल आइडी राखिदिनु होला र त्यसपछि यहाँनिर मेन एड्रेस स्ट्रिक्ट भिलेज गाउँको नाम लेख्नुहोला, आफ्नो गाउँको नाम दिनुहोला। त्यसपछि यहाँनिर वार्ड नम्बर लेख्नुहोस्। वार्ड नम्बर राखिसकेपछि अब यहाँनिर प्रोभिडेन्समा आफ्नो प्रदेश राख्नुहोला, कुन प्रदेशबाट तपाईँ हुनुहुन्छ। म यहाँ अलिकति जुम कम गरिहालेँ, जस्तै कि म प्रदेश नम्बर 1 मेरो रहेको छ। यहाँबाट तपाईँले आफ्नो प्रदेश छान्नुहोला, कुन प्रदेशबाट तपाईँ हुनुहुन्छ। कोशी, यहाँनिर कोशी मैले राखिदिएँ। त्यसपछि एड्रेस डिस्ट्रिक्ट, यो जिल्ला कुन हो जिल्ला राख्नुहोला यहाँबाट। जस्तै सुनसरी रहेको छ, म यहाँ सुनसरी सिलेक्सन राख्नेछु। तपाईँको जिल्ला कुन हो त्यो आफ्नो जिल्ला नागरिकतामा हेरेर यहाँ राख्न सक्नुहुन्छ। त्यसपछि मेन एड्रेस म्युनिसिपालिटी, तपाईँको गाउँपालिका नगरपालिका के रहेको छ, गाउँपालिका नगरपालिका यहाँबाट तपाईँ सिलेक्सन राख्नुहोला। आफ्नो गाउँपालिका नगरपालिका यहाँ सर्च गर्नुभयो भने यहाँ तपाईँ भेटाउन सक्नुहुन्छ। र त्यसपछि अब हाम्रो अर्को रहेको छ जरुरी परेमा सम्पर्क गर्ने व्यक्तिको विवरण। यहाँ तपाईँ कुनै पनि आफ्नो नजिकको साथीभाइ वा आफ्नो घरको सदस्यको एकजनाको यहाँ डिटेल राख्नुपर्ने हुन्छ, ताकि कुनै बेला यदि तपाईँको मोबाइलमा फोन लागेन, तपाईँको पासपोर्ट बनेर रेडी भयो भने त्यतिखेर सम्पर्क गर्ने कोही अरू मान्छे छ भने उहाँलाई खबर गर्नुहुन्छ, जसको लागि एकजनाको यहाँनिर इन्फर्मेसन दिनुहोला। आफ्नो दाजुभाइ जोसुकैको यहाँनिर राख्न सक्नुहुन्छ। सम्पर्क व्यक्तिको डिटेलमा म भर्नेछु फर्स्ट नेम, त्यसै गरी लास्ट नेम र त्यसपछि ठेगाना वार्ड नम्बर राख्नुहोस्। त्यसपछि प्रदेश चुज गर्नुहोस्। प्रदेश राखिसकेपछि डिस्ट्रिक्ट जिल्ला चुज गर्नुहोस्। जिल्ला सिलेक्सन राखिसकेपछि आफ्नो गाउँपालिका वा नगरपालिका सिलेक्सनमा यहाँ राख्नुहोस्। म्युनिसिपालिटी, गाउँपालिका वा नगरपालिका त्यो यहाँबाट सर्च गरेर भर्न सक्नुहुन्छ। त्यसपछि फोन नम्बर, सम्पर्क व्यक्तिको फोन नम्बर छ भने दिनुहोस्, छैन भने नदिँदा नै हुन्छ। मैले अघि नै तपाईँहरूलाई भनेको थिएँ, यो स्टार साइन जहाँ जहाँ लागेको छ जुन जुन कोलममा त्यो त्यो डिटेल अनिवार्य राख्नुपर्ने हुन्छ। जहाँ जहाँ स्टार साइन देखिँदैन जुन कोलममा, त्यो कोलममा डिटेल नभर्दा पनि केही फरक पर्दैन। र लास्टमा रहेको छ अन्तिम हालको राहदानी सम्बन्धी जानकारी। अब यहाँनिर पासपोर्ट सम्बन्धी जानकारी तपाईँले दिनुपर्ने हुन्छ। लेखिएको छ date of issue, passport issue भएको डेट कुन हो त्यो डेट राख्नुहोस् यहाँबाट। कुन डेटमा तपाईँको पासपोर्ट इस्यु भएको थियो, जुन एप्लिकेन्ट हो जसको पासपोर्ट तपाईँ अनलाइन फर्म जसको लागि भर्दै हुनुहुन्छ उहाँको पासपोर्टमा इस्यु डेट रहेको हुन्छ, त्यहाँ इस्यु डेट तपाईँ हेरेर यहाँ राख्नुहोला। इस्यु डेट राख्नको लागि यो डेटमा यसरी क्लिक थिच्नुहोस्, पुरै डेट सो भएर आउनेछ। सेलेक्ट गरेर यो इस्यु डेटको पनि कोलम फिलअप भएको छ। अब प्लेस अफ इस्यु डिस्ट्रिक्ट, कुन जिल्लाबाट यो पासपोर्ट तपाईँ बनाउनु भएको थियो त्यो जिल्ला तपाईँ राख्नुहोस् र तपाईँको पासपोर्टमा पनि लेखेको हुन्छ। त्यसपछि यो अन्तिम कोलम रहेको छ सिमेन्स रेकर्ड बुक। म जुम गरेर हेराउन चाहेँ। यो सिमेन्स रेकर्ड बुकमा तपाईँ आफ्नो पासपोर्ट नम्बर राख्नुहोला र त्यसपछि यहाँ गरिदिनुहोस् नेक्स्टमा क्लिक। अहिले मसँग 16 मिनट बाँकी रहेको छ र यहाँनिर नेक्स्टमा गर्दाखेरि कुनै ठाउँमा यस्तो डिटेल बाँकी रहेको छ भर्न, यहाँनिर तपाईँको मिस्टेक काहीँ आयो भने यो सो गरिदिन्छ यस्तो आइकन। नागरिकता सम्बन्धी जानकारीमा यहाँनिर सिटिजनसिप नम्बर जुन रहेको छ यो नम्बर पुनः फेरिदेखि मलाई टाइप गर्नुपर्ने हुन्छ। यहाँनिर मैले नागरिकता नम्बर पुनः टाइप गरिदिएँ। बिचमा कुनै पनि नागरिकता नम्बर टाइप गर्ने बेलामा सिधै पुरै नागरिकता नम्बर टेक्स्ट गर्नुहोला यहाँनिर, नभए अन्यथा मिस्टेक देखाउँछ। बिचमा कुनै पनि स्पेस वा कुनै पनि कमाहरू केही पनि नलगाउनु होला। त्यसपछि गरिदिनुहोस् नेक्स्टमा क्लिक। नेक्स्टमा क्लिक गरिसकेपछि अब यहाँनिर साथीहरू हेर्न सक्नुहुन्छ, यहाँनिर ई सर्भिस फाइल एट्याचमेन्टमा सपोर्टेड फाइल जेपिजी र पिएनजी यो दुईटा मध्ये कुनै एउटामा तपाईँ आफ्नो नागरिकताको फर्स्ट पेज, नागरिकताको लास्ट पेज, पासपोर्टको फर्स्ट पेज र पासपोर्टको लास्ट पेजलाई जेपिजी वा पिएनजी फाइलमा सेभ गरेर राख्नुहोला फोटोलाई र यहाँ अपलोड गर्नुपर्ने हुन्छ। म तपाईँहरूलाई स्टेप बाई स्टेप हेराउँदैछु।
यहाँनिर अपलोड आइकनमा क्लिक गर्नुहोस्।
म नागरिकताको सेकेन्ड पेज अपलोड गर्दैछु। अपलोड आइकनमा क्लिक गर्ने बित्तिकै तपाईँको कम्प्युटर वा मोबाइलको ड्राइभ ओपन हुनेछ र सेकेन्ड पेज नागरिकताको मैले अपलोड गरिदिएँ। त्यसपछि म फेरि फर्स्ट पेज नागरिकताको सिलेक्ट गरेर ओपनमा क्लिक गरिदिएँ। मेरो दुइटै नागरिकताको फर्स्ट र सेकेन्ड पेज अपलोड भइसकेको छ। अब त्यसै गरी म अपलोड गर्नेछु पासपोर्टको फर्स्ट पेजलाई। यहाँनिर पासपोर्टको फर्स्ट पेज अपलोड आइकनमा क्लिक गरेर म पासपोर्टको PP1लाई सिलेक्ट गरेर ओपन गरिदिएँ। मेरो पासपोर्टको फर्स्ट पेज अपलोड भइसकेको छ। त्यसै गरी सेकेन्ड पेज मेरो अलरेडी अपलोड मैले गरिदिइसकेँ। नेक्स्टमा क्लिक गरेपछि यस्तो इन्टरफेस तपाईँको अगाडि ओपन भएर आउनेछ। यहाँबाट तपाईँ रिड गर्नुहोस् वान बाई वान। कहीँ कतै मिस्टेक छ भने पेन्सिलको आइकन छेउमा दिएको छ राइट साइडमा, त्यहाँबाट सच्याउन सक्नुहुन्छ। त्यसपछि तपाईँ यहाँ क्याप्चा कोड देख्न सक्नुहुन्छ। लास्टमा सेभमा क्लिक गर्नुहोस्। क्याप्चा कोड राखेर यो क्याप्चा कोड रङ रहेको छ, म सानो आइकनमा रिसेट गरिदिएँ र यहाँबाट म अर्को क्याप्चा कोड यहाँ भर्नेछु। भरिसकेपछि सिधै तपाईँ सेभलाई क्लिक गर्नुहोस् र त्यसपछि माथि हेर्न सक्नुहुन्छ यो कपीको अप्सनमा यहाँ कपी गरेर तपाईँ आफ्नो एप्लिकेसन नम्बर कपी गरेर राख्न सक्नुहुन्छ र कहीँ कतै छेउमा तपाईँ एकचोटि क्लिक थिच्नुभयो भने तपाईँको अगाडि यस्तो इन्टरफेस ओपन भएर आउनेछ विथ बारकोड। अब यो पिडिएफ तपाईँ डाउनलोड गरेर आफ्नो मोबाइल वा कम्प्युटरमा सेभ गरेर राख्नुहोला। यहाँनिर हेर्नुहोस्, सक्सेसफुल्ली फर्म सबमिट भइसकेको छ। म डाउनलोड पिडिएफमा आएर गरिदिएँ क्लिक। अब यो डाउनलोड भएर मेरो ल्यापटपमा सेभ भइसकेको छ।
जुम गर्दाखेरि हेर्न सक्नुहुन्छ, "Request has been successfully submitted." त साथीहरू, यसरी तपाईँहरू स्टेप बाई स्टेप फलो गरेर भर्दै जानुभयो भने तपाईँको एप्लिकेसन सक्सेसफुल्ली सबमिटेड हुनेछ। र यो एप्लिकेसन जुन मैले डाउनलोड गरेको थिएँ, यहाँबाट ओपन गरेर म तपाईँहरूलाई एकचोटि हेराउँछु। यो एप्लिकेसन ओपन गर्दाखेरि के के डिटेलहरू यसमा आइरहेको हुन्छ हेर्न सक्नुहुन्छ साथीहरू। विथ बारकोड यो एप्लिकेसन माथि लेखिएको छ e passport application form। I hope साथीहरू, तपाईँहरू यो भिडियो हेरेर पक्कै पनि केही न केही जानकारी लिनुभयो होला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरेर राख्नुहोस् यस्तै किसिमका इन्फर्मेटिभ भिडियोजहरू हेर्नको लागि र भिडियोलाई लाइक गर्न नभुल्नुहोला। हामी भेट्नेछौँ अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि बिदा दिनुहोस्।